नमस्कार, म अर्जुन गेवाली। ट्रम्पका विशेष दूत सर्जियो गोरले जो हिमाली क्षेत्रमा गएर उनले ड्रोन उडाएको कुरा चर्चा परिचर्चा रह्यो। योभन्दा पहिला चिनिया राजदूतले पनि त्यसै गरी उडाएका थिए। तर यो अहिले चर्चा परिचर्चा किन भन्दा हिमाली क्षेत्र र विशेष त खाम्पा विद्रोह सँगसँगै अमेरिकनहरूको चासो चिनिया सीमा क्षेत्रमा बढिरहेको हुनाले बढी चर्चा र परिचर्चा सर्जियो गोरको भयो। त्यति बेलाको चिनिया राजदूतको बढी चर्चा र परिचर्चा किन रहेन भने स्वाभाविक रूपमा उत्तरी सीमा क्षेत्र चीनसँग जोडिएको हुनाले अब चिनिया राजदूतको त्यसलाई चाहिँ के भन्दा स्वाभाविक रूपमा लियो र अहिले भएको चाहिँ के भन्दा जो ट्रम्पका विशेष दूत सर्जियो गोरको कुरालाई अलिकति अस्वाभाविक रूपमा लिनुको र यसमाथि शङ्का आशंका उब्जिनुको कारण यो हो। तथापि यस किसिमको उत्तरी क्षेत्रमा गएर ड्रोन उडाउने कार्य योभन्दा अगाडि चिनिया राजदूतबाट पनि भएको थियो र त्यसैले यसलाई बुझ्दाखेरि यो हामीले दुईटै कोणबाट बुझ्नुपर्ने हुन्छ। अब यस सँगसँगै अहिले के छ भने हामीले यसलाई पश्चिमा मैत्री सरकार भन्दा भन्दै पनि जस्तो चिनियाहरूसँगको यो सम्बन्धका विषयमा पनि र विशेष त योभन्दा अगाडि भएका सम्झौताहरू जस्तो काठमाडौँ केरुङ रेलमार्गको सम्झौता अर्थात् जस्तो बिआरआई फ्रेमवर्कको सम्झौता, जुन किसिमका सम्झौताहरू योभन्दा अगाडि भएका छन्, सुरक्षा सम्झौताका कुराहरू अलिक पर छन्, जस्तो जीएसआईदेखि लिएर नेपाल चीन रणनीतिक साझेदारीदेखि लिएर प्रचण्डले गरेका सम्झौतामध्ये 12वटामा एउटा सुरक्षा सम्झौता छ, ती मुद्दाहरू आफ्नो ठाउँमा छन्। त्यसभन्दा बाहेक जो विकास साझेदारी सम्झौता भयो, जस्तो काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन सम्बन्धी प्रतिवेदन यो अबको 1.5 महिनामा सरकारलाई बुझाउने जानकारी यो चिनिया पक्षले चाहिँ दिएको छ, हैन। चिनिया पक्षले चाहिँ सरकारलाई बुझाउने जानकारी दिएको छ भने काठमाडौँ उपत्यकालाई भारतको सीमासँग जोड्ने रेलवे लाइनबारे नेपालले 4वटा सुझाव दिल्लीलाई दिइसकेको छ। जस्तो चिनिया पक्षको दाबी के छ भन्दा भारतीय रेलभन्दा छिटो चिनिया रेल काठमाडौँ आइपुग्छ, होइन, यो उनीहरूको दाबी पनि छ र सम्भवतः यो नेपालको निमित्त भारत वेष्टितबाट के भन्दा मुक्त हुने एउटा अवसर पनि हो। त्यसले यो के भन्दा विकास साझेदारी हो, यसलाई रोक्नु हुँदैन, होइन, किनभने यो कुनै सुरक्षा साझेदारीको कुरा होइन, यो एउटा विकास साझेदारीको कुरा हो। विकास साझेदारी जो यो छ यसलाई सरकारले चाहिँ के भन्दा अगाडि बढाउनु पर्छ र यो अगाडि बढ्ने सम्भावना छ। यो करिब करिब यो 2 महिना अगाडि भारतको राज्यसभामा एउटा लिखित जवाफ चाहिँ त्यहाँ चाहिँ प्रस्तुत भएको छ र त्यसमा भारतका रेल मन्त्रीले 136 किलोमिटर लामो रक्सौल काठमाडौँ रेलमार्गको उनले अन्तिम स्थलगत सर्वेक्षण पुरा भएको र विस्तृत परियोजना प्रतिवेदन तयार भएको भनेर उनले चाहिँ सार्वजनिक गरेका छन्। तर त्योभन्दा पहिला नै नेपालमा चिनिया रेल आउन सक्छ, होइन, आउन सक्छ। र नेपालका अधिकारीहरूका अनुसार चिनिया पक्षले काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन सम्बन्धी प्रतिवेदन उनीहरूले अबको 1-1.5 महिनामा चाहिँ के भन्दा चाहिँ सरकारलाई बुझाउने छन् र त्यसले त्यसअनुसार काम चाहिँ के भन्दा चाहिँ अगाडि बढ्नेछ, होइन। अब 2019मा जति बेला नेपालमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, त्यो ओलीहरूले रोक्न खोज्दा खोज्दै पनि त्यो भ्रमण तपाईँ कति याद छ, अन्तिमसम्म ओली त्यो भ्रमण रोक्न लागेका थिए। ओलीका परराष्ट्र मन्त्री प्रदीप गेवाली, ओलीका अर्थमन्त्री तपाईँको युवराज खतिवडा, उनीहरू अन्तिमसम्म त्यो रोक्ने प्रयत्नमा थिए। वास्तवमा त्यो भ्रमण विद्याजीको कारण नै भएको। त्यसकारणले जस्तो विद्या भण्डारी राजनीति पुनरागमन हुँदाखेरि सबै लागे नि, विद्याजीको रोक्नलाई। जस्तो शेरबहादुरले नोटिस गरेका छौँ भने अब ओलीले कीर्ति बिहारबाट सिआईको मन्त्रणा आइसकेपछि सदस्यता नै रोके, अथवा परिणाम पनि भोग्दैछन्। मलाई लाग्छ विद्याजीको यसरी नरोकेको भए यो अवस्था पनि आउँथेन, किनकि उहाँ राष्ट्रपति हुँदाखेरि एउटा अन्तर्राष्ट्रिय सम्बन्ध बनेको थियो र एकीकरणको लिगेसीको व्यवस्थापन सहितको राजनीतिक मार्गमा जान विद्याजी मार्फत सहज पनि हुन्थ्यो, होइन? तर अब चिनियाहरूको बेइमानी पनि के भयो भन्दाखेरि त्यो मार्गतर्फ चिनियाहरू आएनन्, होइन? उनीहरूले सम्भवतः विद्याजीलाई पनि तपाईँ नै अगाडि बढ्नुहोस् भने होलान्, उहाँ अगाडि बढ्नु स्वाभाविक थियो। त्यसपछि उहाँलाई चौतर्फी घेराबन्दी गरियो। जस्तो शेरबहादुरले नोटिस गरेका छौँ भने, होइन, अब के भन्दा राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउनु हुँदैन भनेर यहाँका तमाम गुप्तचरहरू पनि विद्याको विरुद्ध उत्रिए, विद्या भण्डारीको विरुद्ध उत्रिए। जस्तो एकजना मान्छे थिए, मैले उनको नाम चाहिँ लिएन, उनी बस्दा सूर्यबहादुर थापाकोमा बस्ने, तर आफूलाई बाहिर भन्दा म पहिला केशरजङ रायमाझीको पार्टीमा रहेछन् उनी, यस्तो सेन्ट्रल कमिटी पोलिट ब्युरो केमा रहेछन्। उनले त कस्तोसम्म अन्तर्वार्ता दियो भने, किनभने ती मान्छेको विषयमा म किन जानकार छु भने त्यति बेला केशरजङ रायमाझीको आर्टिकलहरू आइरहेको थियो। अनि उनी गए, उहाँले आर्टिकल लेख्नु भएन भने म सँगसँगै थिएँ। किन भन्दा कसले भन्यो भन्दा राजाका निजी सचिव म सागर तिमिल्सिनाको कुरा लिएर आएको भने। अनि मैले भने उहाँ अन्तर्राष्ट्रिय नेता हो, कुरा गर्ने भए राजाले गर्दा भयो, राजाको को नोकर छ, को ड्राइभर छ, होइन, अब राजाका वरिपरि को छन् त्यो सबै राजा मानेको होइन, एकीकरणको लिगेसी मानेको हो। ठिक छ, उहाँसँग कुरा भयो, उहाँको आपत्ति कहाँनिर हो, यहाँनिर उहाँका असहमतिहरू कहाँनिर हुन्, त्यो राजासँग कुरा भएर ठिक छ, त्यो गरौँला, होइन, राजाले नै भेट्दा भयो उहाँलाई। तर तपाईँ जस्तो मान्छेले त्यो राजाकोमा काम गर्ने एउटा नोकरको कुरा लिएर यो नआउनुहोस्, यदि त्यो हो भने राजालाई नै भेटाउनुहोस् भनेपछि त्यो त थिएन, त्यो त भन्दा राजाको बिचका मान्छेहरू चाहिँ खेलिदिन्छन्। उनी बस्ने सूर्यबहादुरकोमा, अनि नाम चाहिँ केशरजङको लिने, ए काम चाहिँ के भन्दा इन्डियनको पनि गर्ने, अब जङ्गी अड्डाको पनि गर्ने। उनले के भन्दा विद्याको सदस्यता एमाले नरोके सेनाले रोक्छ भनेर अन्तर्वार्ता दिएका छन् त्यो चुरो कुरोमा। सायद हाम्रो उमेश सुवेदीलाई दिएको अन्तर्वार्ता। मैले उनको कुरा किन गम्भीरतापूर्वक लिन्छु भन्दा उनी त्यति बेला आएका थिए कि डाक्टर केशरजङ रायमाझीको आर्टिकल रोक्नका निमित्त सम्भवतः उनीहरूलाई लागेको थियो होला त्यहाँ। अब उहाँको छोरा दिलीप रायमाझी सैनिक जनरल नै त्यसबाट रिटायर भएर बस्नुभएको, उहाँ छोरासँगै बस्नुहुन्थ्यो, उनीहरूले त्यहीँबाट कन्ट्रोल हुन्छ भन्ने ठानेको थियो होला नि। त्यो उनीहरूको नभइसकेपछि उनीहरूले पठाए। पठाइसकेपछि मैले भने त्यो कुरा गर्ने भए त राजाले आफै गर्नुहुन्छ, होइन, यो सागर तिमिल्सिनाको सन्देश लिएर तपाईँ किन आउनुहुन्छ? यस खालका पात्रहरू पनि तपाईँको, किनभने त्यो विद्याजीको सदस्यता रोक्नका निमित्त उनीहरू अन्तिमसम्म सबै लागेको। मैले यो भन्दाको अर्थ ओली मात्रै होइन, कति शक्ति प्रयोग गरिएको छ भन्ने कुरा। यहाँ मरिचमानको नाम लिँदै हामीसँग आउने सम्मका तल्लो स्तरका इन्टेलिजेन्सका मान्छेहरूले पनि अब किनभने त गुप्तचरी गरेको त आफ्नो मुख त खोल्नुपर्छ निर्णायक अवस्थामा, त्यस्ताले पनि के भन्दा पाठ खोले, कुरा गर्दा मरिचमानको गर्ने है। यो खालको संरचना मैले यहाँ तपाईँको चाहिँ भन्न खोजेको। त्यसले सम्भवतः यो परिस्थिति त्यो सिर्जना हुने थिएन, होइन। मैले यहाँनिर विद्याजीको प्रसङ्ग किन ल्याएको भन्दा विद्याजीको जोडबलले नै सी जिनपिङको भ्रमण भएको, यो ओली रोक्न खोजेका थिए। त्यस कारण विद्याजीको सदस्यता रोक्नुको कारण यो धेरै कुराहरू छन्, होइन। राष्ट्रपति सीको भ्रमण गराउनका निमित्त यो विद्याजीकै भूमिकाले गरेको, ओलीको भूमिकाले होइन, यो सबै क्लियर हुनु। ओली अन्तिमसम्म रोक्ने प्रयत्नमा थिए, ओली र प्रदीप गेवाली, यो युवराज खतिवडा अन्तिमसम्म उनीहरूले प्रयत्न गरेका थिए। त्यति बेला 2019 मा चिनिया राष्ट्रपति सीको भ्रमण नेपालमा हुँदाखेरि दुई देशका अधिकारी बीच, त्यो के भन्दा राष्ट्रपति तहबाट भएको छ कि त्यसो हुनाले यिनीहरू अप्ठ्यारोमा छन्। दुई देशका अधिकारी बीच काठमाडौँ केरुङ रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन तयार पार्ने सम्झौतामा त्यो राष्ट्रपति सी जिनपिङको भ्रमणको समयमा हस्ताक्षर भएको छ। त्यसकारण यो कोही माइका लालले रोकेर रोकिँदैन, होइन। यहाँ तपाईँको झन् के भन्दा बिआरआईको विरुद्ध चिनिया ऋणको पासो भनेर यो प्रोपागन्डा गर्न आउँछन् नि यो एमसिसीका चौकीदारहरू, यो कोही माइका लालले रोकेर यहाँ बालेन शाह होइन, नेपालको कार्यवाहक राष्ट्रपति ल डोनाल्ड ट्रम्प नै भएछन् भने पनि यो रोक्नेवाला छैन। यो राम्रो गरी बुझ्दा हुन्छ, होइन? यो वेस्टर्न प्रोपागन्डिस्टहरूले यो राम्रो गरी बुझ्दा हुन्छ। त्यस मैले यति विद्या भण्डारीजीको यो पृष्ठभूमि किन ल्याएको भने यो उहाँको समयमा भयो, राष्ट्रपतिको भ्रमण उहाँले गराएको, सी जिनपिङको भ्रमण, चिनिया राष्ट्रपतिको भ्रमण वास्तवमा विद्याजीको जोडबलले भएको, यो ओलीको उसले होइन है। त्यो तपाईँको के थियो भन्दा करिब 2.5 वर्ष होइन को अब कति हुनु करिब होइन करिब 3.5 वर्षको यो समय सीमासहित स्थलगत अध्ययन गरेर सम्भाव्यता अध्ययन गर्ने जिम्मेवारी चिनिया प्राविधिकहरूले पाएका थिए। त 3.5 वर्षको थियो समय, 42 महिना भनेपछि लगभग 3.5 वर्षको। र चिनिया पक्षले यो आफ्नो प्रतिवेदनलाई उसले चाहिँ यति बेला के भन्दा चाहिँ अन्तिम रूप चाहिँ उसले दिएको छ। र यो अध्ययन चाहिँ के भन्दा चिनिया आर्थिक र प्राविधिक सहयोगमा चाहिँ उनीहरूले चाहिँ के भन्दा त्यो अध्ययन चाहिँ गरिरहेका छन्। र त्यो अब यति सम्भवतः यो 1-1.5 महिनामा उनीहरूले चाहिँ सरकारले बुझाउँदैछन् होइन। अब जस्तो चिनिया टोली आएर उनीहरूले यो बिचमा छलफल गरेको कुरा यो बीबीसीले दिएको अन्तर्वार्तामै यातायात मन्त्रालयका प्रवक्ताले रामहरि पोखरेलले सार्वजनिक गर्नुभएको छ। र अब भौगोलिक कठिनाइका कुराहरू छन्, त्यहाँ लागतका कुराहरू छन् होइन। अब त्यो कसरी जान्छ, कसरी अघि बढ्ने होइन, अब त्यसको स्रोत कसरी जम्मा गर्ने भन्ने कुराहरू दुई देशको सम्झौतामा हुन्छ होइन। अब अहिले के छ भन्दा इन्डियनहरूको भन्दा नेपालमा चाहिँ के भन्दा छिटो चिनिया रेल आउन सक्ने सम्भाव्यता यो अध्ययन प्रतिवेदनबाट चाहिँ तपाईँको चाहिँ के भन्दा सार्वजनिक भएको छ। अब जस्तो विगतमा जो चिनिया पक्षले यो प्रस्तावित रुटहरूको हवाई सर्वेक्षण उसले गर्नका निमित्त उसले हेलिकप्टर उडानको अनुमति उसले मागेको र त्यो लिइसकेको र उसले चाहिँ लगभग त्यो सबै प्रक्रिया चाहिँ पुरा गरिसकेको। र अहिलेको प्रारम्भिक अध्ययनले नेपाल चीन अन्तर्देशीय रेल सेवा अन्तर्गत नेपालतर्फ 72 किलोमिटर रेलमार्ग हुने प्रस्ताव गरेको छ, जस्तो काठमाडौँसम्मलाई मात्रै। त्यसपछि काठमाडौँ पोखरा लुम्बिनीको त अर्को पार्ट छ होइन, 72 किलोमिटर जस्तो नेपालमा। अब उता केरुङबाट अब तिब्बत नेपालको सीमासम्मको उनीहरूकै भयो। जस्तो नेपालतर्फ 72 किलोमिटर रेलमार्ग होइन, चिनको भूमि बाहेक होइन। केरुङदेखि अब तपाईँको के भन्दा रसुवासम्मको त चिनिया भूमि नै भयो, रसुवाभन्दा उताको त तिब्बत बेस त नेपालको उसमा चाहिँ 72 किलोमिटर प्रस्ताव गरेको छ। त्यो काठमाडौँसम्मको लागि, त्यो के भन्छ पोखरा र लुम्बिनीको चाहिँ फरक छ। अब यसमा करिब 15% होइन, 75 किलोमिटर जस्तो 72 किलोमिटरमा करिब 15% अन्डरग्राउन्ड जमिन मुनि हुने सर्वेक्षण छ र अरू चाहिँ के भन्दा जमिनभन्दा माथि होइन। जस्तो यसको अब यो पूर्व सम्भाव्यता अध्ययनमा जस्तो केरुङ काठमाडौँ लुम्बिनी पोखरा लुम्बिनी रेलमार्गको प्रारम्भिक बिन्दु केरुङ र अन्तिम बिन्दु काठमाडौँको टोखा होइन, काठमाडौँको टोखा अन्तिम बिन्दु र प्रारम्भिक बिन्दु केरुङ, यो देखाइएको छ। र अब यो जस्तो यो सम्भाव्यता अध्ययन चाहिँ प्राविधिकहरूले ड्रोनबाट प्रस्तावित गरेका प्रस्तावित रुटको अध्ययन चाहिँ उनीहरूले ड्रोन मार्फत गरेका थिए र काठमाडौँदेखि केरुङसँगको भौगर्भिक र प्राविधिक अध्ययन पनि त्यसरी गरिएको थियो। त्यति बेला चिनिया राजदूतले ड्रोन मार्फत अब उत्तरी क्षेत्रमा गएर जस्तो चिनिया राजदूतले ड्रोन उडाउनुको अर्थ यो थियो। तर अब अमेरिकन राजदूत जस्तो ट्रम्पका प्रतिनिधिले पनि किन त्यहाँ गएर चाहिँ ड्रोन भने उनीहरूको पनि चासो यही नै होला। मैले यसको फेरिस्त तपाईँहरूलाई ल्याएको किनभने जस्तो यो चर्चा पर हामीकोमा के हुन्छ भन्दा त्यसको गहिराइमा नबुझिकन हामीले प्रोपागन्डा गरिदिन्छौँ होइन, गहिराइमा नजाने कि जस्तो चिन बुझ्न पहिला चिन चिन भन्दा चिन बुझ्नु पर्यो, राजा राजा भन्नेहरूले राजा बुझ्नु पर्यो होइन, जे हो त्यो कुरा त बुझ्नु पर्यो नि त। जस्तो यो ड्रोन उडाउन त्यहाँ चिनिया राजदूत किन गए भन्दा अब केरुङ काठमाडौँ रेलमार्गको त्यो सम्भाव्यता अध्ययन त्यो ड्रोनबाट नै प्रस्तावित रुटको चाहिँ के भन्दा चाहिँ अध्ययन भएको थियो, त्यसकारण हो। भनेपछि अब अहिलेको अमेरिकन तपाईँको चाहिँ के भन्दा ट्रम्पका विशेष प्रतिनिधि पनि किन गए भन्दाखेरि सम्भवतः त्यही कुरा बुझ्न गए होला उनी पनि होइन, यही नै देखिन्छ। अब यो आशंका ट्रम्पका प्रतिनिधि जाँदा आशंका किन भन्दा अब एन्टी चाइनिज मुभमेन्ट नेपालमा पश्चिमासँग जोडिएको हुनाले बढी आशंका यसरी भयो। जस्तो अब योभन्दा अगाडि भौतिक योजना तथा पूर्वाधार मन्त्रालयले आर्थिक वर्ष 80-81 को आफ्नो वार्षिक प्रतिवेदनमै चीन सरकारको सहयोगमा केरुङ काठमाडौँ विद्युतीय रेलमार्ग योजना र काठमाडौँ पोखरा रेलमार्ग र काठमाडौँ लुम्बिनी रेलमार्गको अध्ययन भइरहेको भनेर उनीहरूले आफ्नो कार्यक्रममै यो कुरा चाहिँ के भन्दा चाहिँ सार्वजनिक गरेका थिए होइन। त्यसले यसलाई हेर्दा दुईटै कोणबाट तपाईँको चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ होइन। जस्तो एउटा कोणबाट मात्र हामीले चाहिँ तपाईँको चाहिँ हेऱ्यौँ भने के भन्दा हामी चाहिँ त्यो निष्कर्षमा चाहिँ पुग्न चाहिँ सकिँदैन। अनि त्यसो भएको हुनाले मैले यो जस्तो अहिलेको ट्रम्पका प्रतिनिधिले यो ड्रोन उडाइसकेपछि को यो चर्चा परिचर्चा जो भयो, मैले यो किन भन्दा चिनिया राजदूतले पनि उडाएका थिए। चिनिया राजदूतले उडाउनुको उद्देश्य यो थियो भने अमेरिकन प्रतिनिधिहरूले उडाउनुको उद्देश्य के हो जस्तो त्यो सरकारले के भन्दा सार्वजनिक गर्नुपर्छ, कुरा यति मात्रै हो होइन। अब यो अहिले जो चर्चा परिचर्चा सँगसँगै अहिलेको सरकारले सगरमाथामा अमेरिकी ड्रोनको फ्लाइट परीक्षणमा रोक लगायो र ड्रोनलाई प्रदर्शनमा मात्र सीमित गरी त्यो टोली फर्कियो। र यो गत वर्ष चीनले यो सगरमाथाबाट अमेरिकी यो ड्रोन चाहिँ के भन्दा चाहिँ उसले चाहिँ उडाएको थियो। तर अहिले अमेरिकी ड्रोनको यो फ्लाइट परीक्षणमा चाहिँ के भन्दा यो सरकारले चाहिँ रोक लगाएको छ होइन। त्यो कारण के भन्दा त्यो संवेदनशील भएको भएर नै उसले चाहिँ रोक लगाएको होला। अब यता चर्चा परिचर्चा चाहिँ बढिरह्यो होइन। अब अहिले सगरमाथा क्षेत्रमा अमेरिकी कम्पनीको हेभी लिफ्ट कार्गो ड्रोनको फ्लाइट परीक्षणलाई अहिलेको बालेन सरकारले रोकेको छ र उसले आवश्यक अनुमति नभएको भन्दै एभरेस्ट बेस क्याम्पमा सो ड्रोनलाई मात्र प्रदर्शनमा उसले चाहिँ सीमित गरिदिएको छ। र गएको शुक्रबार एभरेस्ट बेस क्याम्प 5364 मिटरमा अमेरिकी कम्पनी फ्री फ्लाई सिस्टमको अल्ट्रा एक्स जेन 2 ड्रोनको औपचारिक उद्घाटन कार्यक्रम चाहिँ त्यहाँ भएको थियो र कार्यक्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया मामिला विशेष दूत सर्जियो गोरको उपस्थिति थियो। तर परीक्षण उडान भने हुन सकेन होइन। र सेभेन समिट ट्रेक्सका अध्यक्ष मिङमा शेर्पाका अनुसार अमेरिकी टोलीले कार्गो ढुवानी र फोहोर व्यवस्थापनका लागि ड्रोनको क्षमता परीक्षण गर्न चाहेको भनेर उसले चाहिँ भनेको थियो। तर भू राजनीतिक संवेदनशीलताका कारण यो अनुमति रोकियो र यसलाई भन्दाखेरि अमेरिकनहरूले कार्गो ढुवानी र फोहोर व्यवस्थापनका लागि ड्रोनको क्षमता परीक्षण भने पनि यो वास्तविकता थिएन होइन। सम्भवतः यसमा यो किन भन्दा यो चिनियाहरूले पनि यो कुरा चाहिँ बुझेका हुन सक्छन् र यो रोकियो। र योभन्दा अगाडि चिनिया पक्षले त्यहाँबाट आफ्नो ड्रोन चाहिँ के भन्दा चाहिँ उडाएको थियो, तर अब यो चाहिँ रोक्ने भएको छ सरकारले। सम्भवतः यो भूराजनीतिक टकरावका कारण र सुरक्षा चासोका कारण सरकारले यो गरेको हुनसक्छ। र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गृह मन्त्रालयले करिब 6 हप्ता अघि नै सिफारिस गरेर ड्रोनको जियो म्यापिङ क्षमता र अन्य संवेदनशील प्राविधिक विशेषताका कारण जोखिम रहेको उल्लेख गरेको थियो। र सगरमाथा जो नेपाल चीन सीमामा अवस्थित छ, अब सगरमाथाको बेस उता तिब्बततर्फ पनि छ, चीनतर्फ पनि र यता नेपालतर्फ पनि छ। त्यसले यो अत्यन्त संवेदनशील क्षेत्र पनि हो। र यो घटनाले सगरमाथालाई उच्च उचाइको ड्रोन प्रविधिको नयाँ फ्रन्टियर बनाएको देखिन्छ। र चीनले गत वर्ष DJI कम्पनीको हेभी लिफ्ट ड्रोनलाई सफलतापूर्वक परीक्षण र व्यावसायिक रूपमा प्रयोग गरेको थियो यहाँबाट। र गत वर्ष अप्रिलमा DJI ड्रोनले 6130 मिटर क्याम्प एकसम्म 15 किलो सामान ढुवानी गरेको थियो। यो अहिलेसम्मको सबैभन्दा उच्च रेकर्ड हो। अनि त्यसले यो चिनियाहरूले पनि गरेका थिए कि अब यहाँ यो कुरा पनि त तपाईँको चाहिँ के भन्दाखेरि जस्तो हामीले एकहोरो प्रोपागन्डा मात्रै गर्छौँ होइन, जस्तो यो अब अमेरिकनहरूको उपस्थिति भू राजनीतिको कारण चाहिँ के भन्दा आशंका भयो होइन, चिनियाहरूको आफ्नो क्षेत्र भएको हुनाले आशंका रहेन। त्यसले चिनियाहरूले उडाएको ड्रोन हामी चाहिँ त्यति चाहिँ के भन्दा शङ्कास्पद रूपमा चाहिँ लिएनौँ, किनभने त्यो सीमा क्षेत्र नै रह्यो होइन। अमेरिकनहरू अब त्यसमा पनि ट्रम्पका प्रतिनिधि गएर परीक्षण गर्दाखेरि यसलाई आशंकाको दृष्टिकोणले हेरिनुको कारण चाहिँ यो हो। जस्तो नेपालमा एयरलिफ्ट टेक्नोलोजी प्राइभेट लिमिटेडसँगको सहकार्यमा चिनिया ड्रोनहरूले खुम्बु आइसफल क्षेत्रमा सामान ढुवानी, भर्याङ डोरी पुर्याउने र फोहोर व्यवस्थापनमा उनीहरूले महत्त्वपूर्ण भूमिका चाहिँ खेलेका छन् चिनिया ड्रोनहरूले। त्यो सकारात्मक छ। यसले त्यहाँ जोखिम कम रहेको भन्ने पनि छ। त्यसले अब अहिलेको यो अन्तर्द्वन्द्वपछि जुन अन्तर्द्वन्द्व जुन विवाद देखियो, ट्रम्पका विशेष दूत त्यहाँ गएर ड्रोन उडाइसकेपछि त्यसपछि रोबोट क्लाइम्बिङ प्रस्ताव जो अमेरिकाको थियो त्यो चाहिँ अब अनिश्चित भएको छ। र अमेरिकी पक्षले ड्रोनसँग एभरेस्ट चढ्ने रोबोट पठाउने प्रस्ताव पनि गरेको थियो। तर नेपालमा गैर मानवीय इन्टिटीलाई चुचुरो चढ्ने कानुनी व्यवस्था नभएका कारण उक्त प्रस्ताव रोकिएको छ। र पर्यटन विभागका प्रवक्ताका अनुसार कानुनी संरचना नभएका कारण अध्ययनका लागि के भन्दाखेरि यो सिफारिस गरिएको भनिएको छ। त्यसले अमेरिकी ड्रोन परीक्षणमा लगाइएको यो रोकले सरकारले विदेशी प्रविधिलाई नियन्त्रित र अध्ययनपूर्ण रूपमा मात्र प्रयोग गर्न खोजेको चाहिँ के भन्दा देखिन्छ। त्यसले यहाँ बाहिर प्रचार गरे जस्तो चाहिँ होइन, जो अहिले यो प्रबन्ध गरिएको छ। तपाईँले के भन्दाखेरि विचार सम्प्रेषण गर्दा सकेसम्म जे हो त्यो गर्नुपर्छ। ठिक छ, विचारमा तपाईँको विमति हुन सक्छ, अब हामीलाई त्यो मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ, वैचारिक रूपमा असहमति पनि हुन सक्छ। तर अहिले उत्तरी क्षेत्रमा देखिएको जो यो भूराजनीतिक टकराव छ र सम्भवतः यो जस्तो यो सर्जियो गोरको आगमन पछिको यो चर्चा परिचर्चा चाहिँ यो रह्यो। सम्भवतः अब यो सरकारले जो रोक्यो त्यो रोक्नुको कारण चिनियाहरूको कतैबाटको दबाब पनि हुनसक्छ, कतैबाटको सन्देश पनि हुनसक्छ होइन। अब यस्ता विषयहरूमा जस्तो अमेरिकनहरूले पनि मापन गरेका हुन सक्छन्, जस्तो चिनियाहरू कतिसम्म आउँछन् त दबाबमा, जस्तो शक्ति राष्ट्रहरूको त्यो पनि हुन्छ क्या, जस्तो कुनै राष्ट्रहरूमा जस्तो उनीहरूले प्रोक्सी वार चलाएका हुन्छन्, जस्तो 1979को इस्लामिक क्रान्तिपछि इराक र इरानमा उनीहरूले प्रोक्सी वार चलाए नि त। इराक र इरान 8 वर्ष लडे, त्यहाँ लड्दा त के भन्दा अमेरिकन र रसियन हतियारहरूको प्रयोग भयो भने कसको शक्ति कति भन्ने भयो। जस्तो योभन्दा अगाडि 5 दिनको युद्ध भयो भारत र पाकिस्तानको, त्यो पनि एउटा चीन र अमेरिकाको प्रोक्सी वार थियो होइन। मैले यो प्रतिबिम्बित इक्जाम्पल दिएको के भन्दा अब नेपालमा त्यो वार त होइन, तर कतिसम्म आउँछ त। जस्तो ट्रम्पका विशेष दूत सर्जियो गोर गएर उत्तरतर्फ गएर उनले ड्रोन उडाउँदाखेरि अमेरिकन चिनियाहरूको दबाब कतिसम्म आउँछ त, त्यो पनि त उनीहरूले मापन गरेका हुन सक्छन्। जस्तो नेपालको सरकारले कतिसम्म थेग्न सक्छ, उनीहरूको त्यो मापन पनि हुनसक्छ रणनीति बनाउनका निमित्त।
यो एउटा तपाईँको चाहिँ के भन्दा अन्दाज र अन्दाज मात्रै हो है यो, किनभने ठ्याक्कै यही हो नभनेर यो अन्दाज पनि हो, किनभने त्यो चिनिया क्षेत्र हो भन्ने पनि जानेका छन् अमेरिकनहरूले, चिनको संवेदनशील क्षेत्र हो भन्ने पनि जानेका छन्, होइन? चिनियाहरूले त्यो कुरालाई गम्भीरतापूर्वक लिन्छन् भन्ने पनि जानेका छन्। तथापि त्यहाँ गएर ऊ ड्रोन उडाउनुको अर्थ भनेको कतिसम्म चिन आउँछ त भनेपछि सायद चिनले सरकारलाई दिएको सन्देश अर्थात् दबाबका कारण पनि अब यो रोकिएको हुनसक्छ। अमेरिकी ड्रोन उडाउने कुरा वर्तमान सरकारले रोकेको हुनसक्छ। त्यसले हामीले बुझ्दाखेरि एकपक्षीय रूपमा होइन, होइन? अब पश्चिमासँगको सम्बन्ध त चाइनिजसँगै छ, होइन? यहाँ चाइनिजको पश्चिमासँगको सम्बन्धको कुरा कसैले पनि ल्याउँदैन फेरि। जस्तो नेपालमा तपाईँको भन्दा नेपाल एकीकरण विरोधी जातिवादीहरूसँगको सम्बन्ध, होइन? अब जस्तो स्वयं चिनकै अमेरिकासँगको वैश्विक सम्बन्ध, युरोपसँगको वैश्विक सम्बन्ध उसको, होइन? स्वयं चिनियाहरूकै सम्बन्ध छ नि, होइन? जस्तो नेपालमै पनि तपाईँको के भन्दाखेरि नेपालको चिनिया दूतावास सबै पश्चिमा प्लेटफर्म मार्फत नै यहाँ छ, होइन? जस्तो यो कुरा उनीहरूले चाहिँ तपाईँको ल्याउँदा त्यसले यो दुइटै कोणबाट हेर्न जरुरी छ, होइन? त्यसले हामीले हेर्दाखेरि के भन्दाखेरि एउटा कोणबाट मात्र होइन, हामीले हेर्दाखेरि दुइटै कोणबाट चाहिँ तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। र मैले यो भने अहिले यहाँको समस्या तपाईँको चाहिँ नेपालको समस्या कहाँनिर तपाईँको चाहिँ हो भने नेपालको समस्या भनेको चीन र भारतको कमजोरीमै हो, बेजिङ र दिल्लीको कमजोरीमै हो। जस्तो त नेपालले धान्न सकेन क्या। नेपालको जस्तो कि त राजा महेन्द्र जस्तो अब स्टेटम्यानसिप लिडर भएको भए त्यसले धान्ने कुरा हुन्थ्यो। राजा ज्ञानेन्द्रलाई त धेरै समय उनीहरूले के भन्दा चाहिँ दिँदै दिएन, किन भन्दा अब त प्रारम्भमै दानवीकरण गरे मिसन अनुसार, अन्तिममा सेनाले धोका दियो। अब रियालिटीमा त तपाईँको त्यो हो नि त, अन्तिममा के भन्दा सेनाले धोका दियो। अब फेरि जङ्गी अड्डाले हामी रेकर्ड राखेका छौँ भन्नु होला, रेकर्ड राख्नु होला। फेरि तपाईँको अब श्याम शरणले सेनालाई गणतन्त्रमा जान कन्भिन्स गराएँ भनेर लेखेका पुस्तक र कटवालले गणतन्त्र मैले ल्याएको हुँ, गणतन्त्र ल्यान्डिङ गर्ने मैले ठुलो जिम्मेवारी पुरा गरेँ भनेर उनले लेखेको आत्मकथा दुइटै पढोस् जङ्गी अड्डाले, होइन? हामीमाथि औँला ठडाउने काम चाहिँ नगरोस्, आफ्नै पूर्व सेनापतिमाथि औँला ठडाओस्, होइन? गणतन्त्र सेनाले नै ल्याएको हो, होइन? र अब दरबार हत्याकाण्ड पनि सेनासँगै जोडिन्छ। यो जतिसुकै तपाईँहरूले औँला ठडाउनुहोस्, पहिला तपाईँहरूका आफ्नो जनरलहरूका हेर्नुहोस् है। राजालाई सेनाले धोका दियो, होइन? नभए तपाईँको एउटा पार्टमा उहाँले त्यो सन्तुलन कायम गर्न खोज्नुभएको थियो। जस्तो आखिर सार्कमा चिनलाई पर्यवेक्षक पनि त सन्तुलनका निमित्त नै ल्याइएको हो नि, होइन? किन चिन भारत एक ठाउँमा आउँदाखेरि त्यसले राम्रै सन्देश दिन्छ एसियाको हकमा, होइन? भारत चिनलाई एक ठाउँमा ल्याउने पनि त हो नि। सार्क सम्मेलनमा चिनलाई पर्यवेक्षक राख्नुको अर्थ भनेको त त्यो भारतको विरुद्ध उभिएको भन्ने त होइन, तर पश्चिमाले त्यसरी व्याख्या गरिदियो, पश्चिमाहरूले त्यसरी व्याख्या गरिदिएर अनि अब इन्डियन भनेको त्यही भएर मैले भने नि, इन्डियन भनेको 1000 वर्ष मान्छे हुँदैन, होइन? अब यसलाई नेपालको राजाले चिन कार्ड खेल्यो भनेर माओवादी र सात दललाई दिल्लीमा चाहिँ के भन्दा बाह्रमती सम्झौता मार्फत चाहिँ राजा विरुद्ध चाहिँ नेपालमा चाहिँ उभिया, होइन? अनि सेना हात लियो। वास्तवमा त्यो त के भन्दा एसियाली तपाईँको दक्षिण एसियाको भू राजनीतिमा चिन र भारत एक ठाउँमा आउँदाखेरि राम्रो हुन्छ भनेर ल्याएको नि त्यो चाइना कार्ड होइन नि त्यो, त्यो त हो पनि। आखिर चिन भारत एक ठाउँमा नआउँदा न तपाईँको त नि आज वेस्टर्नहरूले यत्रो खेल्ने स्पेस पाए, एक ठाउँमा आएको भए त यसरी खेल्ने स्पेस त यसरी चर्चकरण त हुँदैन थियो, यो खालको अवस्था त सिर्जना हुँदैन थियो। त्यो कुरा त सत्य हो, यथार्थ हो, होइन? त्यो त अहिले तपाईँको चाहिँ त्यो नेपालले सार्कमा चिनलाई पर्यवेक्षक राख्ने कुराको पुष्टि त यो समयले पनि त गरे नि त, होइन? त्यो गरेन र आज तपाईँको चाहिँ के भन्दा बङ्गलादेश कसरी तपाईँको चाहिँ पश्चिमाको उसमा गयो, होइन? आज नेपाल कसरी गयो त्यो त प्रमाणित त गर्यो नि त।
भनेपछि अब दिल्ली र बेजिङ चाहिँ तपाईँको झन् कहाँनिर आइदियो भन्दा तिनी पश्चिमासँग आइदियो। आखिर चाइनिज पनि पश्चिमासँगै आएको हो नि त, इन्डो वेस्टसँगै आएको, त्योभन्दा तपाईँको माथि त हो नि। यो तपाईँको पहिचानवादीहरूमा यति धेरै लगानी छ चाइनिजहरूको, त्यो सबै डुब्यो, राम्रो भयो होइन। किन भोटेहरूको यो डुब्नु पर्थ्यो, किन मैले त एकदम नजिकबाट हेरेको छु नि। यिनीहरू नीतिगत कुरा भनेको पटक्कै चाहिँ तपाईँको चाहिँ नसुन्ने होइन, पटक्कै नीतिगत कुराहरू भनेको नसुन्ने होइन। भोटेलाई के तपाईँको त लागेको होला भन्दा विश्व शक्ति भन्ने लागेको होला। यो नेपाल चाहिँ सामान्य होइन कि कुनै समय भोटेसँग पनि लड्या हो होइन, भोटेहरूसँग नेपाल गोर्खाली सेना लड्या होइन र, बहादुर शाहको समयमा, जङ्गबहादुरको समयमा पनि लड्यो नि होइन। त्यसले भोटेहरूले त्यति चाहिँ नठान्दा हुन्छ। इन्डियाको कोणबाट भोटेले हेर्ने नेपाललाई होइन, दिल्लीको कोणबाट हेर्ने, ब्रिटिससँग लडेर चाहिँ राष्ट्र निर्माण गरेको, स्वयं चिनियासँग लडेर राष्ट्र निर्माण गरेको हार्ड स्टेटलाई हेर्ने चाहिँ के भन्दा चाहिँ अब बेलायतीहरूले बनाइदिएको तपाईँको चाहिँ सङ्घ भारत राष्ट्र पनि होइन होइन। त्यो कोणबाट हेर्ने, अमेरिकनहरूले जसरी हेरे त्यही कोणबाट हेर्ने भोटेले। अनि भोटे यो नभोगेर चाहिँ कसले भोग्छ होइन। त्यसले यो सिचुएसन त के भन्दा उनीहरूले पनि निमन्त्रणा गरेको सिचुएसन हो नि, उनीहरू करेक्सन हुनु नपर्ने, उसको रक्षा चाहिँ नेपालीले गरिदिनु पर्ने, एक के भन्दा एक चीन नीति भनिदिनु पर्ने, तर ऊ चाहिँ करेक्सन हुनु नपर्ने, तपाईँको चाहिँ के भन्दा चाइनिज करेक्सन हुनु नपर्ने, इन्डियन करेक्सन हुनु चाहिँ नपर्ने होइन, चाइनिज चाहिँ करेक्सनै हुनु नपर्ने, उसले गरेको गल्तीमा चाहिँ करेक्सन चाहिँ नहुने, अनि उसले जे गर्दा पनि ठिक हुने भन्ने हो, त्यो त पटक्कै होइन नि त। त्यसलाई हामीले हेर्ने भनेको एजेन्डाको आधारमा हेर्ने। त्यसले यो ड्रोन के भन्दा योभन्दा पहिला चाइनिजले पनि उडाएको थियो होइन, अहिले अमेरिकनले उडायो। अमेरिकनको इन्ट्रेस्ट एउटा होला, चाइनिजहरूको इन्ट्रेस्ट एउटा होला, फरक यही त हो नि होइन। यसको अर्थ नेपालबाट चाइनिजले पनि उडाउनु पाउनु हुँदैन, अमेरिकनले पनि उडाउनु पाउनु हुँदैन। प्रश्न त सिधा सिधा हो नि। उत्तरी सीमा तपाईँकोमा चिन छ भनेर उसले चाहिँ गर्न त पाएन, दक्षिण सीमामा भारत छ भनेर भारतीयहरूले जे मन लाग्यो गर्न त दक्षिणमा त पाएनन् नि त। अमेरिकनहरू आएर पनि जे मन लाग्यो गर्न चाहन्, त्यसको तपाईँको जड भनेको त असंलग्न परराष्ट्र नीति हो नि, त्यो त महेन्द्र मोडल हो नेपालमा होइन। यो सन्तुलन कायम गर्ने भनेको त महेन्द्र मोडल हो होइन। यस्तो व्यवस्थाले सन्तुलन कायम गर्छ, त्यो त करेक्सन भएर आउनु पऱ्यो नि, यहीँनिर हो। त्यसले हामीले हेर्दाखेरि एउटा कोणबाट होइन, दुईटै कोणबाट हेर्नुपर्छ। धन्यवाद।